साथीहरू नमस्कार, म घनु मगर। आजको भिडियोमा युकटबाट हामीले भिडियो एडिटहरू कसरी गर्छौँ त्यो बारेमा तपाईहरुलाई जानकारी दिनको लागि म उपस्थित भएको छु। पछिल्लो समयमा अहिले सबैले प्रायः एडिट गर्ने भनेको नै युकटबाट भिडियो एडिट गरेर युट्युबतिर त्यस पछाडि फेसबुक पेजतिर अपलोड गरिराख्नु भएको हुन्छ र मैले पनि युकटबाट भिडियोहरू एडिट गरेर युट्युबतिर फेसबुक पेजतिर अपलोड गर्ने गरेको छु। त्यसैले मलाई लाग्छ कि सबैभन्दा राम्रो अहिले भिडियो एडिट गर्नको लागि एप युकट नै राम्रो लाग्छ। त्यही भएर अनि आज मैले युकटबाट भिडियो एडिट कसरी गर्ने, कतिपय नयाँ युट्युबर साथीहरूलाई भिडियो एडिट कहाँबाट गर्ने, क्वालिटी कुनबाट राम्रो आउँछ त्यो बारेमा तपाईहरुलाई जानकारी दिनका लागि म आएको छु। अब भने तपाईहरुलाई म मोबाइलको स्क्रिनतिर लान चाहन्छु। यदि तपाईले मोबाइलमा डाउनलोड गर्नुभएको छ भने पनि हेर्नुहोला र कतिपयलाई थाहा नहुन सक्छ युकटबाट कसरी भिडियोहरू एडिट गर्ने, कसरी ब्याकग्राउन्डहरू हाल्ने, कसरी के गर्ने भन्ने कुरा आज मैले तपाईहरुलाई युकटबाट कसरी भिडियोहरू एडिट गर्ने त्यो बारेमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। र अब भने म मोबाइलको स्क्रिनतिर लान चाहन्छु हजुरहरूलाई। युकट तपाईको मोबाइलमा छ भने ठिकै छ, यदि छैन भने प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च गर्नुहोला, युकट भनेर सर्च गर्नुहोला। या मेरो मोबाइलमा अटोमेटिक पहिले नै युकट डाउनलोड गरिसकेको छु, त्यो कारणले गर्दा मैले खासै परेन। तर तपाईहरुले प्ले स्टोरमा गएर युकट भनेर सर्च गर्नुहोला, युकट आउँछ। अनि त्यस पछाडि चाहिँ डाउनलोड गरेर ओपन गर्नुहोला। मेरोमा चाहिँ पहिले नै डाउनलोड गरेको छ, त्यो कारणले गर्दा अब युकटतिर जान चाहन्छु र एडिट कसरी गर्ने त्यो बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। युकट ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको यहाँ प्लस एउटा आउँछ, यो प्लसमा क्लिक गर्नुहोला। प्लसमा गरिसकेपछि न्यू भन्ने छ नि माथि, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले कुन भिडियो एडिट गर्नको लागि राख्नु भएको छ त्यो भिडियो चाहिँ अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि यो ठिक भन्ने छ नि, यसमा क्लिक गर्नुहोला। अनि त्यस पछाडि तपाईले एडिट गर्नको लागि मैले यो भिडियो एडिट गरेर पहिले नै राखेको छु केही। अब यसमा चाहिँ तपाईले के गर्नुपर्छ भने जुन तपाईले हाइलाइट बनाएर पनि अगाडि राख्न सक्नुहुन्छ। मैले यसलाई जुन हाइलाइट बनाएर राखेको छु हेर्नु होला है। यसलाई चाहिँ मैले हाइलाइट बनाएर राखेको छु अगाडि। जुन जुन तपाईको अलि त हाँसो लाग्दो अर्थात् अलि त राम्रो खालको बनाउनु भएको छ नि, त्यसलाई चाहिँ ट्याक्क काटेर अगाडि चाहिँ बनाउनु पर्छ यसलाई। यसको जुन कलर छ, कलर चेन्ज गर्नको लागि यसमा थिच्नु होला। थिचिसकेपछि यसमा कलर चेन्ज हल्का चेन्ज हुन्छ। अनि तपाईँलाई कुन मन पर्छ त्यो कलर चाहिँ तपाईँले यहाँ हाल्नु होला। मलाई चाहिँ यही मन परेको थियो र यही छ, यही हालेँ। तपाईँलाई कुन मन पर्छ त्यो चाहिँ हाल्नु होला। अनि यसमा ठिकमा क्लिक गर्नु होला। अनि त्यस पछाडि तपाईँलाई यो जुन भिडियो छ त्यसको भिडियोको अलि त भोल्युम बढाउनको लागि यता भोल्युम बढाउनको लागि यो जुन भोल्युम लेखेको छ यसमा चाहिँ थिच्नु होला। अनि यसलाई कति भोल्युम कति बढाउने, घटाउने कि बढाउने, यसमा चाहिँ अलि त ठुलो नै राख्दा ठिक हुन्छ यसमा चाहिँ। अनि त्यस पछाडि तपाईँको सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भनेर मैले लेखेको छु हैन। तपाईले लेख्न खोजेको कुरा चाहिँ लेख्नको लागि नेक्स्टमा चाहिँ क्लिक गर्नुहोला। जुन यहाँ नेक्स्ट छ, नेक्स्टमा क्लिक गरेर तपाईँ लेख्न खोजेको कुराहरू के छ त्यो सर पारेर लेख्नुहोला। अनि लेखिसकेपछि मैले अहिले मेरो नाम लेखेँ है, लेखिसकेपछि ठिक चिन्हमा क्लिक गरेँ, ठिक चिन्हमा क्लिक गरेँ। क्लिक गरिसकेँ अनि तपाईँलाई फन्ट भन्छ। अनि तपाईँलाई कुन राम्रो छ, कुन ठिक लाग्छ तपाईँलाई, फन्टहरू यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँले। यो तपाईँलाई धेरै छ, योमा तपाईँलाई कुन मनपर्छ त्यो चुज गर्नु होला। अनि त्यसपछि कलर चाहिँ कुन मनपर्छ तपाईँलाई, कलरको लागि थिच्नु होला। त्यसगरी योमा चाहिँ अनि तपाईँलाई जुन कलर कुन मनपर्छ त्यो कलर चाहिँ चुज गर्न सक्नुहुन्छ यसमा पनि।
मैले चाहिँ रातो हालेँ है। अनि त्यसपछि तपाईँले जुन ब्याकग्राउन्डमा यसरी पनि हाल्न सक्नुहुन्छ हैन, यहाँ हालेर अनि यो तलतिर राख्न सक्नुहुन्छ। अलि छोटो हुन्छ, अलि जस्तो मैले नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला भनेर लेखेको छु। यसरी चाहिँ अलि बढी अक्षरहरू लेखेर तपाईँले सट्ट यहाँ तल राखिदिन सक्नुहुन्छ। मैले चाहिँ अहिले तपाईँहरूलाई नयाँ साथीहरूको लागि भने थोरै मैले लेखेको हुँ। यसको लागि फेरि कलरहरू छ, कलरहरू चुज गर्नुहोला। यो कलर चुज गरिसकेपछि तपाईँलाई कुन कलर मनपर्छ त्यो कलर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ जुन तपाईँले लेख्नु भएको छ, मैले चाहिँ अहिले ए घनु रोका लेखेँ। अनि यसलाई चाहिँ तपाईँले कलरमा पनि हालिसक्नुभयो। यसलाई चाहिँ तपाईँले जसरी हिल्लाउने हुन्छ नि, हिलिन्छ नि, जुन तपाईँको हाइलाइटमा राखेका हुन्छन् नि, त्यसरी त्यो बनाउनको लागि तपाईँले यसमा थिच्नु होला। यसमा थिचिसकेपछि तपाईँको यहाँ आउँछ, अप्सनहरू आउँछ, यसरी हल्लिरहेको छ। यसलाई चाहिँ तपाईँले हाइलाइटमा राख्न सक्नुहुन्छ। जुन कुराहरू तपाईँको भिडियोको मेन मेन मुलाई काटेर तपाईँले चाहिँ अगाडि यसरी हाइलाइट भनेर लेख्न सक्नुहुन्छ। अनि तपाईँले यसलाई कुन तरिकाले राख्ने, कसरी राख्ने, अनि ढिलो चाँडो पनि हुन्छ, यसलाई तपाईँले त्यो बनाउनु पर्छ। अनि फन्ट भनेको छ, यो भइसक्यो। अनि त्यस पछाडि कलरहरू पनि चेन्ज गर्नुको लागि त्यहीँ यो जुन कलर लेखेको छ यसमा कलरमा गएर थिच्नु होला। तपाईँलाई कुन कलर मनपर्छ त्यो कलर चाहिँ तपाईँले हाल्नु होला। अनि अर्को कुरा के छ भने जुन तपाईँले भिडियो बनाउँदाखेरि कुनै अन्तको फोटो अर्थात् भिडियो ल्याउनको लागि तपाईँले के गर्नुहोला भने जो पिप लेखेको छ यसमा थिच्नुहोला। अनि तपाईँलाई चाहिँ कुन छ
बन्चरो लगेर खुरब्याटो
अनि यसलाई चाहिँ काट्नु होला। यसमा चाहिँ लेखेको छ, यसमा युट्युबको चिन्ह नै दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। अनि तपाईँको ठ्याक्क काटेर अनि तपाईँले के भन्न खोज्नु भएको, केलाई भन्न खोज्नु भएको त्यो टक्क लाएर यहाँमा चाहिँ तपाईँले हालिदिन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले जुन भिडियोलाई अलि त सोलो बनाउनको लागि, जुन यो मैले अहिले भिडियो ल्याएको छु, यो भिडियोलाई हल्का सोलो बनाउन, ढिलो बनाउनको लागि अर्थात् चाँडो बनाउनको लागि पनि यहीँ पाउँछ। जुन स्पिड लेखेको छ, घडीको चिन्ह छ, यसमा थिच्नु होला। थिचिसकेपछि हल्का यता बायाँतिर बनाउने भने चाहिँ हल्का सोलो हुन्छ, अनि त्यसबाट यता दायाँतिर बनाउने भने चाहिँ हल्का छिटो स्पिड हुन्छ है। यसलाई चाहिँ ध्यान दिनु होला। त्यसबाट यसैलाई नै कपी गरेर फेरि उतातिर अर्कोतिर हाल्नु पर्यो भने तपाईँले यहाँ चाहिँ कपी लेखेको छ, कपी लेखेको छ, यसलाई चाहिँ यसरी यसरी लगेर जस्तो हामीले भिडियो बनाउँदाखेरि तल कुनै कुनै ग्याप राखेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर एउटा त्यो लेखेर हाल्छौँ नि, लेखेर हालेका हुन्छौँ। त्यसलाई चाहिँ स्पेस छोडेर चाहिँ यसलाई टक्क हाल्नुपर्छ। जस्तो म तपाईँलाई मेरोमा छ कि छैन म त्यो देखाउँछु हजुरलाई। यसमा रहेनछ। यदि त्यस्तो छ भनेपछि तपाईँले बिचबिचमा जसरी मैले अहिले यो फोटो राखेको छु नि, यसमा चाहिँ भिडियो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भनेर चाहिँ हामीले यसलाई चाहिँ त्यसरी प्रयोग गर्न सक्छौँ।
देशका लागि थाहा पाउनका लागि र यो घरबारे भन्न कोही आउँदैन हिलाउ भन्न के गर्ने?
अनि तपाईँलाई जुन अब यसमा अर्को कुरा विशेष अझै राम्रो कुरा के छ भने तपाईँलाई जुन ब्याकग्राउन्ड हाल्नको लागि जुन म्युजिक हाल्नु पर्यो हैन, त्यसको लागि चाहिँ तपाईँले जुन म्युजिक लेखेको छ यहाँ म्युजिकमा क्लिक गर्नुहोला। म्युजिकमा क्लिक गरिसकेपछि तपाईँको कुन तपाईँले आफै डाउनलोड गरिराख्नु भएको छ भने तपाईँलाई यहाँ नै आउँछ सबै।
तपाईँलाई कुन मनपर्छ, तपाईँले भिडियो बनाउनु भएको छ तर तपाईँको भिडियोसँग मेल खाने कुन छ, कुन टोन छ, त्यो तपाईँले हाल्नुपर्छ है। चुज गरेर तपाईँले पहिले नै डाउनलोड गरेर काटेको हुनुपर्छ, अर्थात् यहीँबाट डाउनलोड गर्न पनि मिल्छ। तपाईँ जुन भिडियो बनाउँदाखेरि बोल्नु भएको कुरालाई काटेर तपाईँले यही मार्फत पनि तपाईँले जुन भोइस लेखेको छ यसमा जुन हेर्नु है भोइसमा छ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले अहिले अन्य अर्को कुरा अहिले चाहिँ जुन भिडियो बनाउँदाखेरि तपाईँ बोल्न भुल्नुभयो, बिर्सिनुभयो र अब बोल्नुपर्ने भयो जुन शब्दको जुन बोलेर चाहिँ अलि त राम्रो बनाउनको लागि तपाईँले जुन भोइस लेखेको छ यसमा क्लिक गर्नुहोला हैन। त्यसको लागि फेरि यो कटबाट एडिट गर्दाखेरि नै तपाईँले फेरि पनि यहाँ रेकर्ड लेखेको छ, रेकर्डको चिन्ह दिएको छ, हेर्नुहोला। रेकर्डमा क्लिक गर्नुहोला। रेकर्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफूले के भन्न बिर्सिनु भएको थियो त्यो कुरा चाहिँ यहाँ भनेर तपाईँले भनिसकेपछि फेरि यसमै थिच्नुहोला। थिचिसकेर तपाईँले ठिक चिन्हमा थिच्नुहोला। अनि त्यसपछि तपाईँ बोलेको आवाज
ल ल ल ल।
यो चाहिँ गर्नुहोला। अनि त्यस पछाडि तपाईँलाई चाहिँ विशेष चाहिने भनेको यही नै हो। र यही गरेर तपाईँले चाहिँ भिडियो एडिट गरेर युट्युबतिर, फेसबुक पेजतिर, आफ्नो च्यानलमा चाहिँ यसरी तपाईँहरूले सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। जुन भिडियो तपाईँको भइसक्यो हैन, भिडियो भइसक्यो, तपाईँले एडिट गरेर पुरा गरिसक्नुभयो, तपाईँले म्युजिक ब्याकग्राउन्ड पनि हालिसक्नुभयो, जुन भोल्युम घटाउनु बढाउनु पर्ने थियो कहीँ कतै त्योमा पनि गराइसक्नुभयो भने अनि जुन क्रोममा जुन फोटा अर्थात् भिडियो फेरि पछाडि ल्याएर तपाईँले थप्नको लागि पनि तपाईँले गरिसक्नुभयो। जुन क्रोममा गएर तपाईँले त्यो गरिसक्नुभयो भने अब तपाईँले भिडियो पुरा गरिसक्नुभयो भने तपाईँले चाहिँ माथि सेभमा जानुहोला। सेभमा गइसकेपछि तपाईँले अब यसमा क्वालिटी भन्ने हुन्छ, क्वालिटी घटाउने बढाउने हुन्छ। हामीले चाहिँ खासै अब अहिले मैले चाहिँ प्रयोग गरेको जुन मिडियम र तपाईँको 720p र 330मा क्लिक गरेर तपाईँले यहाँ माथि गएर सेभ गरिदिनु होला। ल दर्शक साथीहरू, आजको भिडियो भने यति नै। कुनै ठाउँमा केही कुराहरू भन्न बिर्सेको भए कमेन्ट गरिदिनु होला। त्यो कुरालाई फेरि पनि तपाईँहरूमाझ एउटा भिडियो ल्याएर आउने, भिडियो बनाएर तपाईँहरूलाई बुझाउनको लागि आउने नै छु। र अन्य जानकारीका लागि भने कमेन्ट गरिदिनु होला। आजको भिडियो भने यति नै। धन्यवाद।